गिभिना मगरका भाइको अन्तिम बोली, आमा नै यो संसारमा नरहेपछि म कसको लागि बाँचौँ र? दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। चर्चित टिकटकर समाजसेवी गिभिना मगर यति बेला ठुलो शोकमा पुगेकी छिन्। आफ्नो भाइ र आमाको निधनले पटक पटक बेहोस हुन्छिन् गिभिना, आफैले सम्हाल्न समेत मुस्किल भइरहेको छ। दर्शकबिन, जब त्यो दिन आफ्नो आमालाई टिप्परले पछाडिबाट ठक्कर दिएर रगतम्मे बनाइदियो, त्यसपछि उनका भाइले पनि आफ्नो आमाको मृत्युको खबर सुनिसकेपछि उनले पनि आफ्नो जिन्दगीलाई सकाउने निर्णय गरे। आफ्नो जन्म दिने आमा नै यो संसारमा नरहेपछि म कसको लागि यो संसारमा बाँचौँ र भनेर उनले आफ्नो ज्यान नै सिद्धाइदिए। तर एक पटक पनि उनले आफ्नो दिदी गिभिना मगरको बारेमा सोचेनन्। आमा त गुमाइन् गुमाइन्, आफ्नो प्राणभन्दा प्यारो भाइलाई समेत गुमाउनु पर्दा ती निर्दोष गिभिना मगरलाई कति धेरै पीडा भएको होला। उनी बार बार बेहोस भइरहेकी छिन्। उनले आफूले आफूलाई सम्हाल्न समेत मुस्किल बनिरहेको छ। आमा त यो संसार रहिनन्, भाइको मुख हेरेर भए पनि म बाँच्ने थिएँ, तर त्यही भाइले पनि यो संसार छोडेर गयो। दर्शकबिन, एकैछिन कल्पना गर्नुहोस् त, गिभिना मगरलाई जतिको पीडा सायद अरू कसलाई भएको होला। भर्खरै मात्रै विवाह भएको खुसी मात्रै साट्न नपाउँदै आफ्नो आमा र भाइलाई गुमाउनु पर्यो। योभन्दा पीडा अरू के नै हुन्छ र? उनी आफ्नो बार बार आमा र भाइलाई सम्झेर बोलाइरहन्छन्। रातभरि समेत उनी निधाउँदिनन्, झस्किएर आमा भाइ भनेर बोलाइरहन्छन्। दर्शकबिन, वास्तवमै यो खबरले धेरै नेपालीहरूको मन रोएको छ। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, उनीहरूको आत्मा शान्तिको लागि अवश्य पनि सबैजनाले भगवानसँग प्रार्थना गरिदिनुहोला।